नमस्ते अनि नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई रुटिन अफ एजुकेसनमा। शिक्षक सेवा आयोगद्वारा 2082 सालमा विज्ञापन गरिएको माध्यमिक तह र निम्न माध्यमिक तहको माध्यमिक तहको द्वितीय पत्रको र निम्न माध्यमिक तहको प्रथम पत्रको परीक्षा चाहिँ शिक्षक सेवा आयोगले स्थगित गरिएको बारे सूचना प्रकाशन गरिएको लगभग एक महिना हुन लागिसकेको छ। धेरैजना सर्भिसहरूको चाहिँ एउटा जिज्ञासा के रहेको छ भने अब माध्यमिक तहको सेकेन्ड पेपर र प्राथमिक निम्न माध्यमिक तहको फर्स्ट पेपरको एक्जाम कहिले हुन्छ भन्ने जिज्ञासा थियो। आज उक्त जिज्ञासालाई समेट्ने गरी पुरा जानकारीसहित आधिकारिक सूचनासहित भिडियोमा प्रस्तुत भएको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। शिक्षक सेवा आयोगबाट लिइने परीक्षा मा.वि.को सेकेन्ड पेपर र नि.मा.वि.को फर्स्ट पेपरको परीक्षा कहिले हुन्छ भनेर मैले शिक्षक सेवा आयोगमा बुझ्दै गर्दा उहाँहरूले दिएको जानकारी यहाँहरू सबैजनाले यो फोन डिटेलमा सुन्न सक्नुहुन्छ। त्यसको लागि यो फोन डिटेल सुन्नु होला एकचोटि।
नमस्कार हजुर।
नमस्ते हजुर।
ए, यो शिक्षक सेवा आयोग हो है?
हजुर।
ए, यो मा.वि. र नि. मा.वि.को नि. मा.वि. प्रथम पत्रको इक्जाम कहिलेतिर हुन्छ होला भनेर रोकिएको थियो नि अस्ति।
ए, स्थगितै छ यो सूचना, अर्को सूचना आएपछि मात्रै हुन्छ।
ए अर्को सूचना आएसम्म हुँदैन है?
हजुर, आयोगको पदाधिकारीहरू हुनुहुन्न, त्यही भएर।
ए, कहिलेतिर आउँछ होला?
यो त अब उहाँहरू नै नआइकन अब सरकारले आवेदन खुलाएको छैन, अब टाइम लाग्छ।
ए हस् सर, हस् हस्।
यसको अर्थ के हो भने अहिले शिक्षक सेवा आयोगमा शिक्षक सेवाका पदाधिकारीहरू चाहिँ रिक्त रहेको छ अथवा पदाधिकारीहरू नभएको अवस्था हो। त्यसकारणले पदाधिकारीहरूको लागि पनि फेरि नेपाल सरकारले पनि माग गरेर भ्याकेन्सी गरेको अथवा माग गरिसकेको अवस्था पनि छैन। पदाधिकारी जबसम्म नियुक्त हुँदैन तबसम्म चाहिँ त्यो परीक्षाहरू चाहिँ स्थगित नै रहिरहनेछ। अर्को सूचना नआएसम्म चाहिँ स्थगित नै भन्ने बुझ्नुपर्ने हुन्छ। अब मलाई जहाँसम्म लाग्छ सम्भवतः एक महिना जति चाहिँ यो परीक्षा स्थगित नै हुनेछ, किनभने पदाधिकारीको लागि अझ पनि प्रक्रिया अगाडि बढिसकेको अवस्था छैन। त्यसकारणले परीक्षा अझै पनि स्थगित हुनेछ। यो जानकारीसहित भिडियो सम्बन्धी केही सल्लाह सुझाव र जिज्ञासा भएमा चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। शिक्षक सेवा आयोग, लोक सेवा आयोगको सम्बन्धी सम्पूर्ण जानकारीहरू लिनको लागि यस रुटिन अफ एजुकेसन युट्युब च्यानललाई सब्सक्राइब गरेर लाइक गरेर साथ दिनुहोला।